नमस्ते, 안녕하세요। 정보 문화को क्लासमा आज हामी च्याप्टर 17 को 정보मा पुगेका छौँ। च्याप्टर 17 मा 정보 रहेको छ 한국의 문화 유산, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा छ। यो एकदम नयाँ कुराहरू छ, पुरानो बुक पढ्नेहरूको लागि पनि नयाँ कुरा हो यो। एकदम नयाँ कुराहरू छ, यसमा ध्यान दिएर हेरौँ है त। सानो सानो कुरालाई एकदम ध्यान दिएर हेरौँ। 한국의 कोरियाको 문화 유산 सांस्कृतिक सम्पदा। 문화 भनेको संस्कृति हो अनि 유산 भनेको सम्पदा। कोरियाका सांस्कृतिक सम्पदाहरू के के छन् भन्ने कुराको बारेमा छ, हेरौँ है त। 한국은 कोरिया चाहिँ 오랜 역사와 लामो इतिहास भनेको है, 오랜 भनेको लामो, 역사 भनेको इतिहास। कोरिया चाहिँ लामो इतिहास र 풍부한 प्रशस्त अथवा धनी भन्ने हुन्छ है। 풍부하다 भनेको प्रशस्तै 문화 유산을 सांस्कृतिक सम्पदा 가진 बोकेको अथवा लिकेको 나라입니다 देश हो अरे। के त? कोरिया चाहिँ लामो इतिहास र प्रशस्तै सांस्कृतिक सम्पदा बोकेको देश हो। 수도인 राजधानी 서울에는 सौलमा चाहिँ, राजधानी सौलमा चाहिँ ख्यङबोककुङ ग्वा, ख्यङबोककुङ भनेको दरबारको नाम हो एउटा, ख्यङबोक दरबार, यसको चित्र हेरिन्छ एकछिनमा। ख्यङबोक दरबार र छाङदककुङ, छाङदक दरबार, यो दुईवटा दरबारको नाम हो है। सौलमा भएको एकदम पुरानो राजदरबारको नाम हो। ल, दुङ आदि दुईटा दरबारको चित्र हेरौँ है त। पहिला ख्यङबोक दरबार र छाङदक दरबारको चित्र हेरौँ पहिला। यो चित्र हेर्नु होला, यो चाहिँ हाम्रो ख्यङबोक दरबारको चित्र हो भने अर्को हेरौँ छाङदक दरबार, जुन यो चित्र चाहिँ केसको त छाङदक दरबारको चित्र हो है। दुईवटा दरबार छन् सौलमा भएका दुईवटा दरबार, यो चाहिँ छाङदक दरबार भने यो चाहिँ ख्यङबोक दरबार। ल, हामी बुकमै जाउँ फेरि। 수도인 राजधानी 서울에는 सौलमा चाहिँ ख्यङबोककुङग्वा ख्यङबोक दरबार र छाङदककुङ छाङदक दरबार दुङ आदि 조선 시대에 조선को पालाको, यो 시대ले चाहिँ पुस्ता अथवा पाला भन्ने बुझाउँछ क्या। यो पुस्ता भनेको चाहिँ एउटा यो जस्तै हाम्रो जेनजी पुस्ता भने जस्तै एउटा पुस्ताको नाम हो, पहिलाको एउटा पुस्ता, गोपाल वंशको पाला, महिषपाल वंशीको पाला, अनि त्यसपछि राणाकालीन बेलाको पाला भयो, त्यो एउटा जेनेरेसन हो क्या यो चाहिँ है। 조선को पालाको खुङगोल, यी खुङगोल भनेको दरबार, ख्यङबोक दरबार र छाङदक दरबार आदि 조선को पालाका राजदरबारहरू, खुङगोल भनेको दरबार, दरबार चाहिँ 잘 राम्रोसँग 보존되어 있습니다 संरक्षण भएको छ। ख्यङबोककुङ은 ख्यङबोक दरबार चाहिँ 가장 सबैभन्दा 크고 ठुलो र 아름다운 सुन्दर 궁궐로 राजदरबार हो। के रहेछ त? ख्यङबोक दरबार चाहिँ सबैभन्दा ठुलो अनि सुन्दर दरबार हो। र 한국의 कोरियाको 전통 परम्परागत 건축 양식을 भवन शैलीलाई, परम्परागत 건축 भनेको भवन भयो, भवन निर्माण, 양식 भनेको शैली ढाँचा है त, पुरानो खालको है त। है त ख्यङबोक दरबार चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबार हो र कोरियाको परम्परागत भवनको शैलीलाई 잘 राम्रोसँग 보여주고 देखाइदिन्छ। 보여주다 भनेको देखाइदिनु, प्रस्तुत गर्नु, देखाइदिन्छ भने छाङदककुङउन छाङदक दरबार चाहिँ है त। अब ख्यङबोक दरबारको बारेमा भयो। अब छाङदक दरबार चाहिँ 피원 이라고, 피원 भनेर है, यो 이라고 भनेको नाउन प्लस 이라고 अथवा 라고, यसको अर्थ भनेर भन्ने हुन्छ। 받침 छ भने 이라고 लाग्यो, छैन भने 라고 मात्रै लाग्छ। यसको अर्थ चाहिँ भनेर भन्ने हुन्छ है त। 피원 भनेर 불리는 बोलाइने अथवा चिनिने भनेको, यो 피원 भनेर चिनिने 아름다운 सुन्दर 정원 으로 बगैँचाद्वारा अथवा बगैँचाको कारणले, 정원 भनेको गार्डन बगैँचा हो क्या। त्यो के रहेछ भन्दा छाङदक दरबारमा चाहिँ एउटा बगैँचा रहेछ, सुन्दर बगैँचा। त्यो बगैँचालाई के भनेर चिनिँदो रहेछ? 피원 भनेर चिनिन्छ अरे।
त्यो बगैँचाले गर्दा चाहिँ प्रख्यात छ अरे। अझै ख्यङबोक दरबार चाहिँ कोरियाको सबैभन्दा ठुलो र सुन्दर राजदरबार भनेर परिचित छ भने, चर्चित छ भने यो छाङदक दरबार चाहिँ एउटा फिवन भन्ने एउटा गोप्य बगैँचा छ क्या यो है। फिवन भन्ने बगैँचाले गर्दा चाहिँ प्रख्यात छ अरे। अब त्यो फिवन भन्ने बगैँचाको चित्र हेरौँ है त। फिवन भन्ने गोप्य बगैँचाको चित्र हो है यो चाहिँ। ल, छाङदक दरबार चाहिँ यही फिवन भन्ने यो बगैँचाले गर्दा चाहिँ प्रख्यात छ अरे। ल, यो चाहिँ फिवनको चित्र। ल, फेरि बुकमै जाउँ। छाङदककुङुन, छाङदक दरबार चाहिँ फिवन इरागो, फिवन भनेर फुल्लिनुन बोलाइने अथवा चिनिने आरुमदाउन छङवन उरो सुन्दर बगैँचाको कारणले युम्यङ हाम्निदा प्रख्यात छ। इरहान यस्तो यक्साजगिन ऐतिहासिक, यस्तो ऐतिहासिक खन्चुकमुरुन भवन चाहिँ है, यस्तो ऐतिहासिक भवन चाहिँ 현대적인 आधुनिक बिल्डिङ वा बिल्डिङसँग औरज्य मिलेर बसेर, औरजिदा भनेको मिल्नु हो क्या, मिलेर बस्नु। यस्तो ऐतिहासिक भवन भनेको यो छाङदक दरबार त भवन त हो नि, एउटा दरबार भनेको पनि पुरानो इतिहास बोकेको भवन। यस्तो ऐतिहासिक भवन चाहिँ आधुनिक बिल्डिङसँग मिलेर बसेर सौरे मोसुबुल, सौलको दृश्यलाई थौक अझै, यो मोसुब भनेको आकार पनि हुन्छ, दृश्य पनि हुन्छ है, यहाँ चाहिँ दृश्य बुझायो। सौलको दृश्यलाई थौक अझ आरुमदाप्के हाम्निदा सुन्दर बनाइदिन्छ। गे हादा भनेको ने गर्नु अथवा ने बनाउनु भन्ने हुन्छ, सुन्दर गराइदिन्छ अथवा सुन्दर बनाइदिन्छ। के रहेछ त यसलाई सरल नेपालीमा हेरौँ त। कोरिया चाहिँ लामो इतिहास र प्रशस्तै सांस्कृतिक सम्पदा बोकेको देश हो। राजधानी सौलमा चाहिँ, राजधानी क्षेत्र सौलमा चाहिँ ख्यङबोक दरबार र छाङदक दरबार आदि छोसनको पालाका राजदरबारहरू राम्रोसँग संरक्षण गरिएको छ। ख्यङबोक दरबार चाहिँ सबैभन्दा ठुलो र सुन्दर राजदरबार हो र कोरियाको परम्परागत भवनको शैलीलाई राम्रोसँग देखाइदिन्छ भने छाङदक दरबार चाहिँ फिवन भनेर चिनिने सुन्दर बगैँचाको कारणले प्रख्यात छ। यस्तो ऐतिहासिक भवन चाहिँ आधुनिक बिल्डिङहरूसँग मिलेर बसेर सौलको दृश्यलाई नै अझ सुन्दर बनाइदिएको छ अरे। अब पुरानो भवन भन्नुको अर्थ छाङदक दरबार, यस्ता पुराना दरबारहरू अहिलेका नयाँ बिल्डिङहरूसँग मिलेर बसेर सौल नै सुन्दर बनेको छ। कोरियाको सौल सहर नै सुन्दर बनाइदिएको छ अरे। ल, ख्यङजुनुन, ख्यङजु चाहिँ अब सौलको बारेमा भयो, अब ख्यङजुमा भएको सांस्कृतिक सम्पदाको बारेमा हेरौँ। ख्यङजुनुन, ख्यङजु चाहिँ एन्नाल प्राचीन, पुरानो भनेको प्राचीन सिल्लाए, सिल्ला भनेको एउटा कोरियाको पुरानो राज्यको नाम हो क्या। ल, यो चित्र हेरौँ, यो म्याप छ सिल्लाको म्याप, पुरानो जमानाको सिल्लाको म्याप हो यो। है, सिल्ला भन्ने एउटा राज्य हो, अहिलेको सम्झिनलाई सजिलो जिल्ला भने जस्तै एउटा राज्य, उहाँका आदिवासी प्रमुखहरू मिलेर बनाएको एउटा राज्यको नाम हो है त। ल, फेरि अगाडि जाउँ। ख्यङजुनुन, ख्यङजु चाहिँ एन्नाल पुरानो अथवा प्राचीन कालमा सिल्ला भन्ने राज्यको सुदोयतन राजधानी भएको अरे। भनेपछि यो अहिलेको जुन ख्यङजु भन्ने ठाउँको नाम हो एउटा, जुन अहिलेको ख्यङजु भन्ने ठाउँ चाहिँ पुरानो जमानामा सिल्ला भन्ने राज्यको राजधानी पर्थ्यो अरे क्या। सिल्ला भन्ने राज्यको जुन मैले अघि म्याप देखाएँ, त्यो म्यापमा चाहिँ त्यो सिल्ला भन्ने राज्यको राजधानी चाहिँ अहिलेको ख्यङजु भन्ने हो अरे क्या। पहिला पहिला चाहिँ सिल्लाको राजधानी कहाँ रहेछ? ख्यङजुमा रहेछ है त। ख्यङजु चाहिँ पुरानो प्राचीन कालमा सिल्ला भन्ने राज्यको राजधानी भएको थोसिरो सहरको रूपमा थायाङहान विभिन्न प्रकारका मुनहुवा युसानी सांस्कृतिक सम्पदाहरू फोजन थोय इसुम्निदा संरक्षण गरिएको छ। भनेपछि यो ख्यङजु, अहिलेको जुन ख्यङजु भन्ने ठाउँ चाहिँ पुरानो प्राचीन कालमा सिल्ला भन्ने एउटा राज्यको राजधानी पर्थ्यो अरे, त्यही भएर प्रख्यात छ अरे ख्यङजु भन्ने ठाउँ चाहिँ। त्यहाँ चाहिँ त्यो सिल्ला भन्ने राज्यको राजधानी भनेपछि त्यो राज्यमा के के थियो, संस्कृतिहरू के के थिए, सम्पदाहरू के के थिए, त्यो सांस्कृतिक सम्पदाहरू चाहिँ अझै पनि संरक्षण गरेर राखिएको छ अरे। फुलगुक्सा वा सकुल आमुन, फुलगुक्सा र सकुल आम चाहिँ एउटा बौद्ध विहारको नाम हो है यो फुलगुक्सा भनेको।
सकुल आममा भएको मूर्ति हो यो चाहिँ। एउटा फुलगुक्सा भनेको बुद्ध विहार हो, भित्र गएर पूजापाठ गर्ने अगाडि मूर्तिहरू राखिदिएको हुन्छ भने सकुल आम पनि एउटा बुद्धको ठुलो मूर्ति राखिदिएको हुन्छ, भित्र गएर प्रार्थना गर्छन् अगाडि बसेर। यस्तो फुलगुक्सा र सकुल आम चाहिँ सिल्ला भन्ने राज्यको फुल्ग्यो मुनहारुल बुद्ध धर्मको संस्कृतिलाई साङजिङ हानुन चिनाउने प्रस्तुत गर्ने थेफ्यो जगिन प्रमुख मुनहा युसान इम्निदा सांस्कृतिक सम्पदा हो अरे। फुलगुक्सा र सकुल आम भने दुईवटा मन्दिर भनेर सम्झौँ न, एउटा बुद्ध मन्दिर हो क्या, बुद्ध विहार। यो फुलगुक्सा र सकुल आम चाहिँ सिल्ला भन्ने पुरानो राज्यको बुद्ध धर्मको संस्कृतिलाई चिनाउने प्रमुख सांस्कृतिक सम्पदा भनेर चिनिन्छ अरे। फुलगुक्सा एनुन फुलगुक्सामा चाहिँ आरुमदाउन छन्सरुल छिनिन, आरुमदाउन भनेको सुन्दर, छन्सल भनेको परम्परा, छिनिन बोकेको। फुलगुक्सामा चाहिँ सुन्दर परम्परा बोकेको सक्काथाप वा थाबोथाबी इसुम्निदा। सक्काथाप र थाबोथाप के होला त्यो सक्काथाप र थाबोथाप भनेको? यसको म चित्र देखाएर बुझाउँछु। ल यो चित्रमा हेरौँ त, यो चित्रमा जुन यो छ नि एउटा यो छ अनि त्यसपछि अर्को यो दुईवटा स्तम्भ छ नि मन्दिरको साइड साइडमा, यो फुलगुक्सा मन्दिरको चित्र हो यो है। यो फुलगुक्सा मन्दिर हो भने अब साइडमा हेरौँ, यहाँ यो दुईवटा स्तम्भ छ, यो एउटा स्तम्भ भयो अनि यो एउटा स्तम्भ भयो। यो दुईवटा स्तम्भको नाम चाहिँ एउटाको नाम सक्काथाप अनि अर्कोको नाम चाहिँ थाबोथाप। बुझ्यो? अब यो देखाइएको यो स्तम्भ छ, यो जुन ठडाइएको यो, यसलाई सक्काथाप भन्ने, अर्कोपट्टिकोलाई चाहिँ के भन्ने? थाबोथाप भन्ने। ल सक्काथाप र थाबोथाप। ल फेरि बुकमा जाउँ हामी। फुलगुक्सा एनुन फुलगुक्सामा चाहिँ आरुमदाउन छन्सरुल छिनुन सुन्दर परम्परा बोकेको सक्काथाप वा थाबोथाबी इसुम्निदा, सक्काथाप र थाबोथाप छ। अब यो सक्काथाप र थाबोथाप मैले चित्रै देखाएर बुझाइसकेको छु, यहाँहरूले बुझ्नुभयो होला। अब सकुल आमकोमा जाउँ। सकुल आम एनुन सकुराममा चाहिँ हाङ्गुक एस कोरियामै खाजाङ सबैभन्दा आरुमदाप्तानुन सुन्दर मानिने, दानुन भनेको भन्ने अथवा मान्ने भन्ने हुन्छ। सकुल आममा चाहिँ कोरियामै सबैभन्दा सुन्दर मानिने थोल्लो मान्दुन ढुङ्गाले बनाइएको अरे है त। अब कोरियामै सबैभन्दा सुन्दर मानिन्छ त्यो चाहिँ केबाट बनिएको छ? ढुङ्गाद्वारा बनाइएको, थोल भनेको ढुङ्गा, ढुङ्गाद्वारा बनाइएको फुलसाङ्गी मूर्ति, बुद्धको मूर्ति इसुम्निदा छ अरे। के रहेछ त? यो चित्र हो कै, बुद्धको मूर्तिको चित्र, यही मूर्तिको कुरा भइरहेको हो। सकुलाममा चाहिँ कोरियामै सबैभन्दा सुन्दर ढुङ्गाद्वारा बनाइएको बुद्धको मूर्ति छ। यो मूर्ति केबाट बनाएको रहेछ? ढुङ्गाबाट बनाइएको मूर्ति रहेछ। ल यी फुलसाङल थोङहाय यो मूर्ति मार्फत सिल्ला सारामदुरे सिल्ला भन्ने राज्यका मानिसहरूको तुई अनान उत्कृष्ट खिसुलग्वा सिप र एसुलजग कलात्मक खामगागुल भावलाई के त यो मूर्ति मार्फत सिल्ला भन्ने राज्यका मानिसहरूको उत्कृष्ट सिप र कलात्मक भावलाई यत्पोल्सु इसुम्निदा नियाल्न सकिन्छ। यत्पोदा भनेको अनुमान गर्नु अथवा नियाल्नु, नियाल्न सकिन्छ। खुरेस त्यसैले ख्यङजु एनन ख्यङजुमा चाहिँ मानुन ख्वानग्वाङगेगी धेरै पर्यटकहरू छाजा खाम्निदा खोजेर जान्छन् अरे। ल सरल नेपालीमा हेरौँ। ख्यङजु भन्ने ठाउँ चाहिँ पुरानो प्राचीन कालमा सिल्ला भन्ने एउटा राज्य थियो, त्यो राज्यको राजधानी पर्थ्यो अरे। त्यही भएर विभिन्न सांस्कृतिक सम्पदाहरू अहिले पनि संरक्षण गरेर राखिएको छ। फुलगुक्सा र सकुल आम चाहिँ त्यही ख्यङजुमा भएको दुईवटा मन्दिर, बुद्ध विहारको नाम हो, दुईवटा मन्दिरको नाम हो। दुईवटा मन्दिर फुलगुक्सा र सकुल आम चाहिँ सिल्ला भन्ने राज्यको बुद्ध धर्मको संस्कृतिलाई चिनाउने प्रमुख सांस्कृतिक सम्पदा हो। फुलगुक्सामा चाहिँ सुन्दर परम्परा बोकेको सक्काथाप र थाबोथाप छ। यसको बारेमा चित्र हेरेर बुझिसकिया छ। दुईवटा प्यागोडा शैलीका स्तम्भहरू छन्, एउटाको नाम चाहिँ सक्काथाप हो भने अर्कोको नाम चाहिँ थाबोथाप हो।
सकुल आममा चाहिँ कोरियामै सबैभन्दा सुन्दर ढुङ्गाद्वारा बनिएको बुद्धको मूर्ति छ। यो मूर्ति छ। यो मूर्ति मार्फत सिल्ला भन्ने राज्यका मानिसहरूको उत्कृष्ट सिप र कलात्मक भावलाई अनुमान गर्न सकिन्छ अथवा नियाल्न सकिन्छ। त्यसैले ख्यङजुमा चाहिँ धेरै पर्यटकहरू आउँछन्। हाङ्गुगे कोरियाको मुनह्वा युसानुल कोरियाको सांस्कृतिक सम्पदाको माराल्ते कुरा गर्ने बेलामा है, कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा पे नोल्सु अम्नुन छुट्याउनै नसकिने, पेनोथा भनेको छुटाउनु अनि उल्सु अप्ता भनेपछि नसक्नु भन्ने अर्थ लाग्छ। कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा छुट्याउनै नसकिने, छुट्याउनै नहुने खोसुन ठाउँ चाहिँ आन्दोङ इम्निदा, आन्दोङ हो अरे। के रहेछ त? कोरियाको सांस्कृतिक सम्पदा मध्ये आन्दोङ पनि हो एउटा ठाउँ भने हो क्या त्यो है। कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा छुटाउनै नहुने ठाउँ अर्को एउटा के पनि हो? आन्दोङ भन्ने ठाउँ पनि हो। आन्दोङ चाहिँ हाहोए माउल ग्वा, हाहोए गाउँ र पुरानो एउटा गाउँको नाम हो हाहोए माउल भनेको चाहिँ। माउल भनेकै गाउँ त हो नि, हावे गाउँ भने। यो थोसान सवन भनेको चाहिँ त्यही छोसनको पालाको एउटा पुरानो तालिम संस्था हो क्या। जस्तै चित्र हेरौँ त यहाँ अब एउटा यो चित्रमा जुन तपाईँले देखाइरहनु भएको छ यो चाहिँ हाहोए माउल, हाहोए गाउँको चित्र हो। यो फेरि पुरानो शैलीको एउटा गाउँ छ, पुरै सानो गाउँ छ, पुरानो घरहरू भएको एउटा गाउँ छ। यो गाउँको नाम चाहिँ के हो त? हाहोए माउल अर्थात् हाहोए गाउँ। ल अब अर्को हेरौँ थोसान सवन। थोसान सवन भन्ने तालिम संस्थाको चित्र हेरौँ त। यो चित्र जुन चित्र देखिरहनु भएको छ यो चित्र चाहिँ छोसनको पालामा बनेको एउटा तालिम संस्था, यसको नाम के हो त? थोसान सवन भन्ने तालिम संस्थाको चित्र हो यो चाहिँ। आन्दोङ चाहिँ हाहोए माउल ग्वा, हाहोए गाउँ र थोसान सवन, थोसान सवन भन्ने तालिम संस्था दुङ आदि छोसन सिदेए छोसनको पालाको युग्यो मुनह्वागा दर्शन संस्कृति है। युग्यो मुनह्वा भनेको एउटा उनीहरूको पालाको एउटा दर्शन संस्कृति हो। युग्यो मुनह्वा चाहिँ युग्यो संस्कृति चाहिँ खोसुरानी जस्ताको त्यस्तै नामा इन्नुन बाँकी भएको थोसी इम्निदा सहर हो अरे। के रहेछ त? आन्दोङ चाहिँ हावे माउल र थोसान सवन, हावे गाउँ र थोसान सवन भन्ने तालिम संस्था चाहिँ छोसनको पालामा बनेका थिए र यी दुईवटा हावे गाउँ र थोसान सवन चाहिँ एउटा दर्शन संस्कृति जस्ताको त्यस्तै बाँकी भएको सहर हो। हावे माउरेनुन हावे गाउँमा चाहिँ छन्थोङ खाओगी परम्परागत घर, अहिले मैले देखाएँ नि छानो छानो भएको घर, पुरानो घर देखाइरहेको थिएँ नि मैले अघि चित्रमा। हावे माउलमा अथवा हावे गाउँमा चाहिँ छन्थोङ खाओगी परम्परागत घर खुदेरो जस्ताको त्यस्तै फोजन थोय इस्सुम्य संरक्षण गरिएको छ भने 1999는 1999 सालमा चाहिँ यङ्गुगे युकेको एलिजाबेस भनेको चाहिँ एलिजाबेथ एउटा रानीको नाम हो, युकेको त्यति बेलाको रानीको नाम हो। एलिजाबेथ भन्ने यवाङी, यवाङ भनेको रानी है, वाङ भनेको राजा हो अनि य भनेपछि केटी बुझाउँछ, रानी भन्ने अर्थ लाग्छ। यवाङी रानीले फाङमुन हागिदो हेसुनिदा भिजिट गर्ने पनि गर्थिन् अरे। के रहेछ त? यो हावे गाउँमा चाहिँ परम्परागत घर जस्ताको त्यस्तै संरक्षण भएर बसेको छ। अनि यो हावे गाउँमा चाहिँ 1999 सालमा एउटा युकेको रानी एलिजाबेथ भन्ने रानीले चाहिँ यो हावे गाउँमा चाहिँ भिजिट गर्ने पनि गर्थिन्, यहाँ आउने पनि गर्थिन् अरे। युकेको रानी यो हावे गाउँमा आउने पनि गर्थिन्। खुरिगो अनि थोसान सवनुन, थोसान सवन चाहिँ छोसन सिदेए छोसनको पालाको ख्योयुक खिग्वानुरो तालिम संस्थाको रूपमा के रहेछ त? अहिले भर्खर पनि मैले भने थोसान सवन चाहिँ छोसनको पालाको एउटा तालिम संस्था हो। तालिम संस्थाको रूपमा खनमुल ग्वा छङ्वनी भवन र बगैँचा है, खनमुल भनेको भवन बिल्डिङ, छङ्वन भनेको बगैँचा, भवन र बगैँचा हाङ्गुगे छन्थुङजगिन कोरियाको परम्परागत मिजक खामगागुल सौन्दर्य भावलाई है, कोरियाको परम्परागत सौन्दर्य भावलाई अथवा सर्टकटमा सौन्दर्यतालाई छाल फोय छुम्निदा राम्ररी देखाइदिन्छ, राम्रोसँग प्रस्तुत गरिदिन्छ। ल के रहेछ सर नेपालीमा हेरौँ। कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेलामा छुट्याउनै नमिल्ने ठाउँ चाहिँ आन्दोङ पनि हो। आन्दोङ चाहिँ हावे गाउँ र थोसान सवन आदि छोसनको पालाका दर्शन संस्कृति जस्ताको त्यस्तै बाँकी भएको सहर हो। हावे गाउँमा चाहिँ परम्परागत घर जस्ताको त्यस्तै संरक्षण गरेर राखिएको छ भने 1999 सालमा चाहिँ युकेको रानी एलिजाबेथ त्यहाँ भिजिट गर्ने पनि गर्थिन्, त्यहाँ जाने पनि गर्थिन्। अनि थोसान सवन चाहिँ छोसनको पालाको तालिम संस्थाको रूपमा अथवा थोसान सवन चाहिँ छोसनको पालाको एउटा तालिम संस्था हो भने भवन र बगैँचा चाहिँ कोरियाको परम्परागत सौन्दर्य भावलाई राम्रोसँग देखाइदिन्छ। ल यहाँहरूले के कति बुझ्नुभयो? मैले सक्दो बुझाउने कोसिस गरेको छु र यहाँहरूलाई कस्तो लागिरहेको छ भिडियो, जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। र आजको लागि यति नै गरौँ। बाँकी म अर्को भिडियोमा अर्को च्याप्टरको 정보 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनु होला। धन्यवाद।